7 बजेको समाचारपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी मर्निङ मिक्समा छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले एनटिभी कोहलपुर। यो कार्यक्रम हरेक बिहान 6 बजेदेखि करिब करिब 9 बजेसम्म रहन्छ। यो एउटा कम्प्लिट प्याकेजको रूपमा रहन्छ। यसमा हामीले सुरुमा मौसम सम्बन्धीका जानकारीहरू गराउँछौँ, त्यसै गरी पत्रपत्रिकामा छापेका खबरहरूको चर्चा परिचर्चा गर्छौँ। 7 बजेको समाचारपछि हामी पुनः टिकटक लिएर उपस्थित भइसकेका छौँ। यतिखेर हामी टिकटकमा समाजमा योगदान पुर्याउनु भएका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानीहरू गर्छौँ। उहाँहरूको जीवन भोगाईको बारेमा र उहाँहरूको दिनचर्याको बारेमा रहेर हामी भलाकुसारी गर्ने नै छौँ। आजको लागि भने टिकटकमा कुराकानी गर्नको लागि उपस्थित हुनु भएको छ। उहाँ हुनुहुन्छ नेपाल बार एसोसिएसनको केन्द्रीय उपाध्यक्ष सुनिल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुनिलजी, हजुरलाई स्वागत छ।
धन्यवाद अन्जुजी।
आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
आजभोलि त म व्यस्त होइन, हिजोबाट त म फुर्सदमा छु। अब हिजोबाट घटस्थापना अरू कार्यालयभन्दा पनि अदालत घटस्थापनाको दिनदेखि लिएर पूर्णिमासम्म बन्द हुने भएको हुनाले म हिजोभन्दा अगाडिसम्म व्यस्त थिएँ।
बिजी नै हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो।
अब हिजोबाट चाहिँ नि एकदम म फ्री छु।
जे होस्, यो सालको घटस्थापना हिजो पनि भइसकेको छ। जमरा समरा राख्ने कार्यविधि पनि भइसक्यो होला हजुरको।
हजुर, हिजो सुरु भयो। अब दसैँको पहिलो दिन अब अरू वर्षभन्दा अलिकता फरक अनुभूति भयो। सुरु चाहिँ सुरु गरियो।
सुरु चाहिँ सुरु गर्न गरियो कार्यविधिबाट, तर अलिकति मनाउने तरिका चाहिँ फरक हुनसक्छ। भर्चुअल माध्यमबाट मनाउने हो कि कसरी मनाउने हो भन्ने कुरामा अलिकति फरक हुन जान्छ। त्यसरी अब पहिलाको जस्तो, गत वर्षको जस्तो आफन्ती कहाँ गएर बडा जनहरूसँग टिकाटालो लाउने त्यस्तो कार्यहरू चाहिँ अहिले त्यति प्रभावकारी नभएको यो कोरोना महामारीले गर्दाखेरि पनि स्वास्थ्यको ख्याल पनि गर्ने पर्यो।
हजुर,
हजुरलाई पनि धेरै धेरै शुभकामना। यो आउँदै गरेको अब बडा दसैँ टिका त अब अझै आएको छैन, बडा दसैँ चाहिँ सुरुवात भइसकेको छ हिजोदेखि। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु यतिखेर।
धन्यवाद अन्जुजी, तपाईँहरूले पनि।
सुनिलजी, अब तपाईँको यसरी हेर्दाखेरि करियरको विषय त छँदैछ। अब हजुर एउटा वकिल जस्तो मान्छे, नियम कानुनको विषयमा कुरा, अब एउटा चर्चा परिचर्चा गर्ने, एउटा न्याय दिलाउने टाइपको त्यस्तो खालको मान्छे, यसरी हेर्दाखेरि दर्शकहरूलाई पनि लाग्न सक्छ अब सुनिल श्रेष्ठ भनेर वकिल भनेर अब कतिपयले चिन्नु भएको छ होला, कतिपयले चिन्नु भएको छैन होला। त्यही पनि फर्केर हेर्दाखेरि तपाईँको बाल्यकालको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँको बिहानीको सुरुवात कसरी गर्नुहुन्छ?
बिहानीको सुरुवात चाहिँ अब यो कोभिड-19 को यो लकडाउनभन्दा अगाडि र अहिले अलिकता फरक गरेको छु मैले। यो लकडाउनभन्दा अगाडिसम्म चाहिँ म बिहानको समय मर्निङ वाकमा जाने, मर्निङ वाक गरी म बिहान 5 बजे उठ्थेँ, मर्निङ वाक जाने, मर्निङ वाकबाट फर्केर आइसकेपछि नित्यकर्म गरेर फ्रेस भएर खाजा खाएर त्यसपछि म बिहानको समयमा अफिस बस्थेँ र अफिस बसिसकेपछि खाना खाने समयमा घर आउने र त्यसपछि फेरि अफिस जाने र अफिस सिद्धिसकेपछि त्यसपछि घर आउने।
कति बजे उठ्नुहुन्छ?
अलिकता अहिले फरक के गरेको छु भनेपछि अब यो लकडाउन सुरु भएदेखि यता चाहिँ अब यो स्वास्थ्यप्रति अलि सतर्क सचेत हुनुपर्छ भन्ने हिसाबले यो मर्निङ वाकको क्रियाकलापलाई बन्द गरेको छु। तैपनि म बिहान उठ्छु, घरमै ट्याङ्कीमा पानी चढाउने, चिया बनाउने सबै परिवारको लागि, अनि चिया खाने, अनि फ्रेस भइसकेपछि अफिस जाने। 8 बजीतिर अफिस जान्छु, 10 बजीतिर घरमा खाना खान आउँछु, त्यसपछि फेरि अफिस जान्छु र अफिसपछि चाहिँ सिद्धिएपछि साँझ चाहिँ नि 6 बजीतिर घर फर्किने। अहिलेको चाहिँ यो घटस्थापनाभन्दा अगाडिको, अब हिजोदेखि त म घरको घरमै छु, घरमै रमाइलो वातावरण भइरहेको छ।
हिजोदेखि चाहिँ घरमै बसिराख्नु भएको छ। अब फ्यामिलीसँग एउटा रमाइलो वातावरण, एउटा आफ्नो कुराहरू पनि साटासाट गर्ने मौका पनि मिलेको छ। पोहोर सालको दसैँ र यो सालको दसैँमा कम्पेयर गरेर कुराकानी गर्ने पनि भइरहेको छ होला घरमा। यसरी दिनचर्याहरू बिहान सुरुवात अब 5 बजीदेखि लिएर 6 बजीसम्म दिनभरि तपाईँको दिनचर्या यसरी सुरुवात हुन्छ। अफिसमा गएर 8 बजे पनि जानुहुन्छ अफिस, फेरि खाना खान आउनुहुन्छ अनि फेरि जानुहुन्छ।
हजुर,
त्यो 8 बजे गएर चाहिँ कस्ता खालका कामहरू गर्नुहुन्छ तपाईँ?
8 बजे म गएर कस्तो हुन्छ भने चाहिँ बिहानको समय म अफिसमा एक्लै हुन्छु। 8 बजीदेखि करिब 9:30 बजीसम्म अफिसमा कोही आएको हुँदैन। त्यो 1.5 घन्टाको समय चाहिँ मैले दिनभरि अदालतमा गर्नुपर्ने कामहरू, बहस मुद्दा दर्ताका तयारीहरू, त्यो 1.5 घन्टाको समयलाई मैले सदुपयोग गर्छु। एकदम शान्त हुन्छ, एक्लै हुन्छु, फ्रेस हुन्छु। त्यतिखेर काम गर्दाखेरि एकदम छुट्टै आनन्द, खुसी महसुस हुन्छ। म त्यसरी त्यसलाई सदुपयोग गरिरहेको छु।
जे होस्, दिनको बिहानको सुरुवातले एउटा दिनमा गर्ने कार्यविधिहरूलाई पनि प्रभाव पार्छ भनेर भनिन्छ नि, तपाईँले यसलाई कसरी लिनुहुन्छ? बिहान अब राम्रो खालको कुराहरूबाट सुरुवात भयो भने दिउँसो पनि त्यो कामहरू एउटा सहज तरिकाले रमाइलोसँग राम्रोसँग जान्छ भन्ने पनि मानिन्छ, कस्तो लाग्छ?
एकदमै यो वास्तवमा के हो भने अब दिनको सुरुवात मान्छे एकदमै फ्रेस हुन्छ, खुसी भएपछि जब मान्छे खुसी हुन्छ, आनन्दित हुन्छ, उसलाई आफ्नो काममा रुचि हुन्छ। दिनभरि उसलाई काम गर्दाखेरि पनि एकदमै राम्रो महसुस भइरहेको हुन्छ। त्यसकारण दिनको सुरुवातमा सबभन्दा पहिला त हरेक व्यक्ति आफैमा रमाउन सिक्नुपर्छ। म त्यही प्रवृत्तिको, त्यही स्वभावको मान्छे हुँ। म आफै एक्लै भए पनि रमाउँछु, म गुनगुनाउँछु। घरमा बिहानको समयमा म एक्लै कुरा गर्छु, म गीत गाउँछु, रमाउँछु, खुसी हुने प्रयास गर्छु। म सब कुरा जतिखेर जुन टाइम हो त्यही टाइमलाई मैले सदुपयोग गर्छु।
जे होस्, समयलाई सदुपयोग गर्न जान्यो भने आफैमा पनि खुसी भइँदो रहेछ।
एकदमै आफैमा खुसी मात्रै होइन, वास्तवमा सफलताको मन्त्र पनि त्यो हो। समयलाई व्यवस्थापन गर्ने, समयलाई सदुपयोग गर्ने कुरा नै जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
एकदमै राम्रो कुरा गर्नुभयो। हजुरको यो कुरालाई यहीँ रोकेर हामी एकचोटि बाल्यकालतर्फ फर्क्यौँ न त। कसरी बित्यो हजुरको बाल्यकाल? अनि जन्म त हजुरको यहीँ नेपालगञ्जमै भयो।
हजुर, नेपालगञ्जमै।
बाल्यकालमा कस्तो हुनुहुन्थ्यो बच्चाको बेला? अब हुन्छ नि चञ्चले त्यस्तो चकचके स्वभावको हुन्छ, अब बच्चाको बेला कसरी हुर्काई तपाईँको कस्तो भयो त्यति?
यो बडा भावुक बनाइदिनु भयो। म धेरै दिनपछि आफूलाई बाल्यकालको अवस्थामा फर्किने प्रयास गर्दैछु। मेरो बाल्यकाल सामान्य नै रह्यो। म चाहिँ अलि लजालु स्वभावको, अलि कम बोल्ने, त्यस्तो चञ्चले स्वभावभन्दा पनि अलि शान्त स्वभावको थिएँ।
शान्त स्वभाव।
म कसैसँग झगडा नगर्ने, त्यस्तो कसैप्रति रिस व्यक्त गर्न नसक्ने, कोही रिसाइहाल्यो भने पनि त्यसको प्रतिकार गर्न नसक्ने, अब त्यो कमजोरी जस्तो पनि हो कि भन्ने लाग्थ्यो। तर म चाहिँ त्यो स्वभावको चाहिँ बाल्य अवस्थादेखि अहिले पनि मलाई रिस नउठ्ने होइन, रिस त उठ्छ, तर रिसलाई अभिव्यक्त गर्ने शैली हो कि अब रिस व्यक्त गर्न नसक्ने हो, त्यो अलि लजालु स्वभावको भएको, शान्त स्वभावको भएको कारणले त्यो चाहिँ ममा।
अलिकति रिसलाई कन्ट्रोल गरेर बसेको अवस्था हो कि या अभिव्यक्ति गर्न नसकेको, त्यो देखाउन नसकेको, या कस्तो खालको?
मलाई के लाग्छ भने रिस त हरेक मान्छेमा हुनैपर्छ, हुन्छ, हुनै पनि पर्छ।
हुन्छ, हुनैपर्छ।
तर रिसलाई अभिव्यक्त गर्ने शैलीलाई हामीले व्यवस्थापन गर्न सक्यो भने त्यसले चाहिँ सामाजिक वातावरणलाई, हाम्रो सामाजिक व्यवहारलाई पनि व्यवस्थित गर्छ जस्तो लाग्छ। रिस त पोख्नुपर्छ। जस्तो म रिसाएँ, मलाई कसैसँग रिस उठ्यो भने म बोल्दिनँ, होइन, त्यो विषयमा म कुराकानी नै गर्दैन, त्यो टपिक नै बरु चेन्ज गरिदिन्छु म, त्यो कुरा चाहिँ गर्छु। म कसैलाई चाहिँ त्यो झ्वाट्ट रिसाइहाल्ने, गाली गर्ने त्यस्तो कुराहरू चाहिँ मलाई गर्न नै आएन जस्तो लाग्छ।
जे होस्, बाल्यकालमा एउटा शान्त स्वभाव भएर त्यसरी हुर्कुनुभयो, त्यो टाइपको तपाईँ हुनुहुन्थ्यो। जन्म कति सालमा भएको थियो हजुरको?
मेरो जन्म 2025 साल असोजको 31 गते मेरो जन्म भएको हो।
त्यति बेला हजुरले यो धरतीमा पाइला टेक्नुभयो।
हजुर।
फ्यामिलीमा कतिजना हुनुहुन्छ? कतिजना दाइ भाइ हुनुहुन्छ? तपाईँको कतिजना भाइ, कतिजना दाइ, कतिजना हुनुहुन्छ?
हामी ठुलो परिवार छौँ। हामी 5 भाइ र 4 दिदीबहिनी गरेर हाम्रो बुवाको आमाको 9वटा सन्तानमध्येको म छोराहरूमध्ये म काइँलो छोराको रूपमा जन्मिएको हुँ। हाम्रो परिवारमा त्यो हाम्रो भए पनि अहिले म आमा हुनुहुन्छ, आमाको साथमा म, मेरो श्रीमती, मेरो एउटा छोरी र एउटा छोरा, हामी अहिले 5जना एउटै परिवारको रूपमा सँगै बसिरहेको छौँ।
शिक्षा कताबाट प्राप्त गर्नुभयो? शिक्षा हुन त बाल्यकाल अब जन्म नेपालगञ्जमै भएपछि बाल्यकाल पनि त्यहीँ बित्यो होला, शिक्षा पनि त्यहीँबाट प्राप्त गर्नुभयो होला, कस्तो छ?
एकदम। मेरो शिक्षाको विषयमा चाहिँ अब प्रारम्भिक शिक्षा चाहिँ त्यो प्राथमिक विद्यालय, राष्ट्रिय प्राथमिक विद्यालय भुरे स्कुल भनेर चिनिन्थ्यो। घरको ठ्याक्कै 100 मिटरको दूरीमा थियो। बाल्य शिक्षा त्यहीँबाट भयो। त्यसपछि मैले माध्यमिक शिक्षा चाहिँ यहीँ नेपालगञ्जबाटै गरेँ। अनि उच्च शिक्षा ब्याचलरसम्म, लको ब्याचलरसम्म चाहिँ नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसमै मैले पढेँ। त्यसपछि काठमाडौँमा पोलिटिकल साइन्समा स्नातकोत्तर मैले काठमाडौँ टियुबाट गरेँ र राजस्थानको जोधपुर नेसनल ल युनिभर्सिटीबाट चाहिँ एलएलएम, अहिले पुरा त भइसकेको छैन, मैले एलएलएम त्यहाँबाट गर्दैछु।
जे होस्, अध्ययन त्यो बाल्यकालबाट सुरुवात भएर मतलब एउटा औपचारिक शिक्षा अहिलेसम्म पनि कन्टिन्यू क्रममै जारी छ।
अझ पनि जारी हुन्छ जस्तो लाग्छ, किनभने पढ्ने कुराको लागि, अध्ययनको लागि उमेर बाधक हुँदैन जस्तो लाग्छ। यो त अन्तिम जीवनको अन्त अवस्थासम्म पनि जति सकिन्छ अध्ययनलाई जारी राख्नुपर्छ। विद्यार्थीको कुनै उमेर हुँदैन जस्तो लाग्छ मलाई।
एकदमै राम्रो। न उमेरले छेक्छ न त कुनै अब आर्थिक स्रोत भनेको एउटा पक्ष हो।
हजुर,
त्यो उमेरले पनि छेक्दैन, समयले पनि छेक्दैन पढ्ने कुरालाई।
एकदमै।
एकदमै राम्रो कुराकानी भइरहेको छ। यसरी बाल्यकालका साथीहरूलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? त्यहाँ साथीहरू अहिले कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ? हुन त सबैजना राम्रै क्षेत्रमा हुनुहुन्छ होला यतिखेर।
सबैजना राम्रै क्षेत्रमा हुनुहुन्छ। त्यसमध्येको चाहिँ सबैलाई थाहा भएको कुरा हो। एकजना चाहिँ मेरो बचपनदेखि मेरो मिज्जू, मेरो मित नवजित कर्माचार्य। अब ऊ पनि सानैदेखि सँगै पढेको। त्यसपछि हामी दुइटै ल पनि सँगै गऱ्यौँ। केही समय चाहिँ वकालत एउटै फर्मबाट, हाम्रो बुवा पनि वकिल हुनुहुन्थ्यो, हाम्रै बुवाहरूकै फर्मबाट हामी दुवैजनाले यो व्यावसायिक न्यायिक क्षेत्रमा प्रवेश गऱ्यौँ। तर केही समयपछि ऊ त्यो एउटा सामाजिक क्षेत्रमा उसले काम गर्ने अवसर पायो र उसले चाहिँ अहिले इराकमा छ। म उसलाई प्रायःजसो सम्झिरहन्छु। इराकमा चाहिँ यो बालबालिकाको क्षेत्रमा काम गर्ने एउटा संस्था छ, त्यहाँ काम गर्छ। अरू साथीहरू पनि धेरैजसो त काठमाडौँमै हुनुहुन्छ, केही साथीहरू नेपालगञ्जमै हुनुहुन्छ। जो जहाँ हुनुहुन्छ उहाँहरूले गर्नुभएको उन्नति प्रगति, उहाँहरूले गर्नुभएको सामाजिक क्रियाकलापप्रति आज उहाँहरू सबैको साथी हुन पाएकोमा एकदम गर्वको अनुभूति हुन्छ।
बच्चाको बेला अब यसरी स्कुल जाँदाखेरि कहिलेकाहीँ छट्टु काम गरेको त्यस्तो कुनै याद छ तपाईँलाई? कुनै रमाइलो, अब बच्चा बेला त जसको पनि त्यस्तो हुन्छ, रमाइलो गरेको क्षणहरू सम्झिँदा?
एकदम एकदम। म एउटा कुरा चाहिँ तपाईँलाई भनिहाल्छु। म चाहिँ कस्तो छ भने कहिलेकाहीँ स्कुलै जान मन लाग्दैन। अब घरमा भनिन्थ्यो पनि, तर घरमा अभिभावकहरूले चाहिँ गाली गरेर पिटेर पनि पठाउनुहुन्थ्यो, यो स्कुल चाहिँ छोड्नै हुँदैन। अनि यहाँ चाहिँ नेपालगञ्जमा त्यतिखेर सदर लाइन भन्छौँ अहिले, त्रिभुवन चोकतिर त्यही बजार मात्रै थियो, अरू बजार त सानातिना थिए, हिँडेर जानु पर्थ्यो। त्यतिखेर म मङ्गल प्रसाद माध्यमिक विद्यालय एमपी स्कुल भनेर भन्छ, त्यहाँ पढ्थेँ। एकजना साथी थियो सञ्जय भन्ने, त्यो भतिज पनि, नाताले भतिज पनि थियो। हामी एउटै 3 दिनको फरकमा जन्मिएको एकदम साथी थियो। अब स्कुल जानु छैन आज, घरबाट पठाएछ, झोला बोकेछ। अनि हामीले कसरी मन लागेको छैन।
आफूलाई त स्कुल जान मन लागेको छैन।
अनि के गर्थ्यौँ भनेपछि हामी त्यो घरबाट निस्किसकेपछि त्यो त्रिभुवन चोकमा, त्यो त्रिवेणी मोडमा पुगेपछि त्रिभुवन चोक हुँदै जानु पर्थ्यो स्कुलमा। अनि हामी के गर्थ्यौँ, त्यो सदर लाइन ओहोरदोहोर गरिरहन्थ्यौँ। तर सदर लाइन ओहोरदोहोर कसरी गर्ने, टाइम कसरी पास गर्ने भन्दाखेरि हामी त्यो साइन बोर्ड जुन हुन्थ्यो, त्यो साइन बोर्डको चाहिँ नि एक एक अक्षर पढ्थ्यौँ हरेक पसलको। अनि त्यो दोहोऱ्याइ तेह्राइ पढ्दाखेरि त्यो स्कुलको समय सिद्धिन्थ्यो। अब त फर्किन लागेको विद्यार्थी देखेपछि अनि घर गइन्थ्यो भन्ने कुरा, जुन कुरा आजसम्म पनि अभिभावक लगायत कसैलाई पनि व्यक्त गरेको थिएन, आज तपाईँले झसङ्ग सम्झाइदिनु एकदम खुसी लाग्यो। त्यो चाहिँ एउटा कुरा चाहिँ एकदम सम्झिन्छु म।
एउटा जे होस् बच्चा बेलामा पनि अब समय कसरी व्यतीत गर्ने भन्दाखेरि चाहिँ त्यो तरिका अप्नाउनु भएको।
हजुर एकदम।
एकदमै रमाइलो पल। त्यो सम्झिँदाखेरि अहिले पनि मलाई धेरै हाँसो उठिरहेको छ। त्यो बच्चा झोला स्कुल जानलाई ब्याग स्याग सबै बोकेको अनि त्यो
हजुर, ड्रेस हुन्थेन त्यतिखेर,
ड्रेस चाहिँ हुन्थेन है?
हजुर,
ठिक छ। कुनै बच्चाको बेला अब त्यस्तो बदमास त गर्न त गरियो त्यो बेला अब, तर स्कुलमा एउटा कस्तो खालको स्टुडेन्ट हुनुहुन्थ्यो विद्यार्थी? अब ट्यालेन्ट नन ट्यालेन्ट या कस्तो खालको, मध्यम खालको या कस्तो हुनुहुन्थ्यो?
म सामान्य विद्यार्थी थिएँ, सामान्य विद्यार्थी थिएँ। मलाई एउटा कुरा फेरि सम्झेँ, मलाई बडा डर लाग्थ्यो। हेर्नुहोस्, एउटा कुरा डर के लाग्थ्यो भने पढाइराखेको बेला पहिला पहिला शिक्षकहरू शिक्षिकाहरूले के गर्नुहुन्थ्यो भने आफूले पढाएको कुरा सोध्नुहुन्थ्यो।
सोध्यो भने फेरि
सोधेपछि चाहिँ त्यो उत्तर चाहिँ मनमा एकछिन उहाँले सोधेर उभिएर भन्ने बेलामा मनमा आउँथ्यो उत्तर, तर डर लाग्थ्यो मैले भनेको कुरा कतै गलत हुने हो कि भनेर, बरु थाहा छैन भनेर भनिदिन्थेँ। अनि उहाँले अर्को विद्यार्थीलाई सोध्नुहुन्थ्यो, अनि त्यो विद्यार्थीले ठ्याक्क उत्तर दिन्थ्यो। अनि मेरो मनमा चाहिँ कुरा खेल्थ्यो, अरे यो उत्तर त मैले थाहा थियो भन्ने लाग्थ्यो। अनि त्यो भनेपछि चाहिँ मलाई के फिल भयो भनेपछि यो हिचकिचाहट, यो हेजिटेसन विद्यार्थीहरूमा हुनु हुँदैन। त्यो दिन त्यो स्वभावको म भएको हुनाले पछि जब बुझ्दै गएँ, अध्ययनप्रति भिज्दै गएपछि म यो कार्यक्रम मार्फत सम्पूर्ण विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने त्यस्तो चाहिँ हामीले अध्ययन अध्यापन कार्यमा सक्रिय सहभागिता जनाउनु पर्ने रहेछ। आफूलाई थाहा पाएको लागेको कुरा चाहिँ निसङ्कोच चाहिँ त्यसलाई अभिव्यक्त गर्नुपर्छ। सही छ भने आफ्नो मनोबल बढ्छ, गलत छ भने चाहिँ त्यो गलत हो भन्ने कुराको पहिचान हुन्छ र त्यो फेरि पुनरावृत्ति हुँदैन। त्यसकारण चाहिँ हरेक विद्यार्थीले यदि प्रगति गर्नु छ भने आफ्नो मनमा लागेको कुरा विशेष वस्तुसँग जे नलेज छ त्यसलाई निसङ्कोच अभिव्यक्त गर्ने बानी बसाल्नुपर्छ जस्तो लाग्छ।
अहिलेका जति पनि विद्यार्थीहरू हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले अब त्यति पहिलाको जस्तो त्यस्तो त नहोला, त्यही पनि कतिपय विद्यार्थीहरू अब धेरै ब्याकग्राउन्डबाट आउनु भएको हुन्छ विद्यार्थीहरू।
हजुर,
कतिपय विद्यार्थीहरूमा त्यही भावना पनि हुन्छ जुन आफूलाई जानेको उत्तर पनि त्यो एन्सर पनि एउटा हो कि होइन भन्ने त्यो दोधारमा भएर अलिकति भन्न नसक्ने टाइपको पनि हुन्छ।
एकदम।
त्यो चाहिँ एकदमै नराम्रो गलत पनि मानिन्छ त्यो कुरा।
हजुर,
अब आफूलाई लागेको कुरा त त्यो भन्नै पर्छ। ठिकै छ। अनि पढाइ एकदमै सामान्य, एकदमै त नभनौँ, सामान्य तरिकाले जे होस् राम्रै चलिरहेको थियो।
सामान्य
अनि त्यसपछि साथीभाइहरू अब ठुला हुँदासम्म अब तपाईँ टिन एजको हुँदाखेरि कस्तो खालको बित्यो त्यो टिन एजको उमेर हेर्दाखेरि?
त्यसमा चाहिँ पनि मेरो एउटा टर्निङ पोइन्ट थियो। मलाई त्यो कुरा सम्झना आयो। म जब टिनेजमा आएँ, टिनेजमा पनि विशेष गरेर 15-16 वर्षको उमेरमा मैले यो सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने अग्रज अभिभावकहरूको उत्प्रेरणाबाट म रेउकाई भन्ने संस्थामा सम्बद्ध भएर सामाजिक क्षेत्रमा काम गर्छु भनेर लागेँ। त्यो सामाजिक क्षेत्रमा लाग्दाखेरिको व्यक्तिगत फाइदा पनि हुँदो रहेछ भन्ने कुरा मलाई त्यो बेलामा अनुभूति भएको कुरा म सेयर गर्न चाहन्छु। मलाई राम्रो लाग्छ त्यो कुरा सम्झिँदाखेरि। त्यो सामाजिक क्षेत्रमा चाहिँ लागिसकेपछि हरेक कार्यक्रममा जाँदाखेरि आफ्नो परिचय दिनुपर्ने, दुई शब्द बोल्नुपर्ने जुन कुराहरू हुन्थ्यो, त्यो बेला चाहिँ जब सुरुवाती दिनमा जब म त्यो कार्यक्रमहरूमा जान लागेँ, परिचय दिने क्रममा जब सुरु हुन्थ्यो अनि आफ्नो पालो नजिक नजिक आउँदै गर्दाखेरि म सम्झिन्छु मेरो कान तातो गाला रातो हुन्थ्यो। मलाई चाहिँ कसरी आफ्नो नाम भन्ने भन्ने पनि म आफ्नो नाम आफ्नो ठेगाना भन्दा पनि बडा सङ्कोच लाग्ने, अप्ठ्यारो लाग्ने भन्ने हुन्थ्यो। तर सामाजिक क्षेत्रमा लागेर समाजको सेवा पनि गर्दाखेरि व्यक्तित्व विकास पनि हुने रहेछ भन्ने लाग्यो। त्यो अवसर, त्यो अभ्यासले चाहिँ म बोल्न पनि खुलेर बोल्न सक्ने व्यक्तित्वको विकास हुन्छ जस्तो लाग्छ।
अलिकति खुलेर बोल्न सक्ने।
त्यसकारण म सबै साथीहरूलाई, यो नवोदित साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, सामाजिक क्षेत्रमा लाग्नुहोस्। यसले समाजको पनि लागि राम्रो हुन्छ र व्यक्तित्व विकासको लागि पनि एकदमै फलदायी हुन्छ जस्तो लाग्छ मलाई।
त्यसरी तपाईँ अब कतिपय बच्चा बच्चीहरू अब टिनेजमा भएको बेला अब कसरी अब आफ्नो जीवनको लक्ष्य त त्यति राम्रोसँग थाहा हुँदैन। अब कोही कोही अब सानैदेखि म यो बन्छु ऊ बन्छु भन्ने त त्यो निर्णयहरू गरिसकेको हुन्छ। तर पनि धेरैजसो बालबालिकाहरू अब टिनेजका बालबालिकाहरू धेरैजसो अब भोलि गएर के गर्ने भन्ने त्यो टेन्सन एउटा त्यस्तो टाइपले भएर अलिकति अभिभावकको राम्रो गाइडलाइन्स नभएपछि अलिकति भत्किने टाइपको पनि हुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
एकदमै। यसमा के छ भने म आफ्नो व्यक्तिगत कुरासँगै जोडेर त्यसलाई भन्न चाहन्छु। मेरो जीवनमा पनि वास्तवमा सुरुवातको दिनमा कुनै केरियर कुनै यो बन्छु भन्ने चाहिँ मैले सोचेको थिएन। मैले एभरेज नै सोच्थेँ जस्तो लाग्छ मलाई। कमसेकम चाहिँ बिए पास भइदियो हुन्थ्यो र सरकारी जागिर भइदियो हुन्थ्यो भन्ने मात्रै मेरो सोच थियो। तर यो बिस्तारै चाहिँ तर त्यो होइन रहेछ। हामीले जीवनमा एउटा लक्ष्य चाहिँ राख्नै पर्छ, किनभने हामी जुन लक्ष्य निर्धारण भइसकेपछि त्यो गन्तव्य आफै निर्धारण हुन्छ। त्यसकारण चाहिँ गन्तव्यलाई राम्रो बनाउनको लागि लक्ष्य राम्रो लिन जरुरी हुँदो रहेछ। र हाम्रो परिवारमा हाम्रो बुवाको विशेष गरेर उहाँले मेरो लागि उहाँले सोच्नुभएको यो कानुनकै क्षेत्रमा, किनभने उहाँ पनि वकिल नै हुनुहुन्थ्यो, त्यो भएको नाताले पनि यो वकिलै होस् भन्ने थियो। तर व्यक्तिगत रूपमा भन्ने भनेपछि यो पेसाप्रति मेरो रुचि थिएन सुरुको दिनमा। किन थिएन भन्दाखेरि यो वकालत पेसालाई मैले कसरी बुझेको थिएँ भनेपछि यो पेसामा काम गर्ने व्यक्तिहरूलाई जति पनि सेवाग्राहीहरू भेट्न आउनुहुन्छ उहाँले त दुःखको कुरा मात्रै व्यक्त गर्नुहुन्छ। मलाई यो समस्या पर्यो, मलाई यो अन्याय पर्यो, मलाई यस्तो अत्याचार भयो, मेरो अधिकार हनन भयो भनेर खालि दुःख बिसाउने र त्यो दुःख सुन्ने मात्रै काम हुन्छ जस्तो लाग्थ्यो। त्यसकारण चाहिँ नि म एकदम रमाउने खालको, मनोरञ्जन गर्ने खालको स्वभावको भएको हुनाले यो म दुःख मात्रै त म कति सुनेर बसेँ। म पेसै सुरु गरेको छैन। बुवाको घरमै अफिस हुन्थ्यो, सेवाग्राहीहरू आउनुहुन्थ्यो, बुवाले सुन्नुहुन्थ्यो, खालि दुःखको कुरा हुन्थ्यो। त्यसकारण यो दुःखको सँग जोडिएको पेसा होइन, अलि आनन्द आउने खालको चाहिने। सरकारी जागिर भएपछि त कसैको दुःख सुन्नु पर्दैन, त्यो छुट्टै सान पनि हुन्छ भन्ने त्यस्तो थियो। तर पछि चाहिँ अब बिस्तारै यो पेसा व्यवसायमा म आइसकेपछि यसको पनि एउटा कारणहरू पनि छ। म आइसकेपछि जति म यसमा भिज्दै गएँ म त्यति मेरो रुचि बढ्दै गयो, जति रुचि बढ्दै गयो त्यति म यसमा लगनशील र मेहनत लगाएर काम गर्न लागेँ। म अहिले एकदम खुसी छु, बडा आनन्द आउँछ, पेसा इन्जोय आउँछ। कसैको दुःखलाई समाधान गर्ने एउटा माध्यम बनेर चाहिने जुन सन्तुष्टि प्राप्त हुन्छ, योभन्दा खुसी के हुनसक्छ भन्ने लाग्छ।
आहा।
खुसी पनि लाग्ने अनि आम्दानी पनि हुने, दुइटै कुरा चाहिँ साथसाथै हुँदाखेरि त छुट्टै मजा आउने रहेछ।
आहा। यहाँसम्मको अनि त्यसपछि अब शिक्षण प्रक्रिया त चल्यो, अब शिक्षा प्राप्तहरू गर्नुभयो। बिहे चाहिँ कसरी भयो तपाईँको? अब घरबाट भयो या आफैले मन पराएर या आफैले लभहरू गरेर त्यसरी?
अब बिहे त मन पराएर नै गरिन्छ गर्नलाई, तर तपाईँले भने जस्तो त्यो त्यस्तो लभ अफेयर भएर अनि हामीले त्यसरी बिहा गरेको भन्ने होइन।
अह। उहुँ, उहुँ,
यो हाम्रो विवाहको पनि एउटा संयोग थियो। मैले बिहे गरेँ वेदना राजभण्डारी, उसलाई देखेको 7 दिनपछि त मेरो इङ्गेजमेन्ट भएको थियो, 2 महिनापछि बिहा नै भयो।
उहुँ, उहुँ, उहुँ,
बागलुङ हो मेरो ससुराली, नेपालगञ्ज। अब यो कार्तिककै महिना हो उसलाई मैले भेटेको।
उहुँ,
तिहारको रमझम थियो, नेपालगञ्ज एकदम रमाइलो अवस्थामा थियो। त्यो बेलामा उनी बुवासँग उनको फुपू यहीँ भएको हुनाले तिहारमा आएको थियो।
उहुँ,
त्यो आएको बेलामा अब फुपू फुपाजु उनको पूर्व परिचित हुनुहुन्थ्यो, हाम्रो उहाँसँग भेट भइरहन्थ्यो र उहाँको मनमा पनि रहेछ यो केटा मान्छेसँग हाम्रो भदैनीको बिहा भयो भने राम्रो हुन्छ होला भन्ने उहाँहरूले सोचेर बस्नुभएको रहेछ।
उहुँ। चिनजान। अह। उहुँ। पहिले सोचिसक्नु भएको रहेछ।
अनि त्यसपछि त्यस्तै संयोग मिलाइदिनु भयो, भेट भयो। भेट भएपछि दुवैजनाले एकअर्कालाई मन पराइयो।
उहुँ,
अब त्यसलाई हाम्रो लभ पऱ्यो पनि भन्न सकिन्छ होइन, एकअर्कालाई मन पराइयो।
उहुँ।
मन पराइएपछि कुरा भयो, कुरा भएपछि एक हप्तापछि नै इङ्गेजमेन्ट भयो। इङ्गेजमेन्ट भएको 2 महिनापछि हाम्रो विवाह भयो।
जे होस्, आफन्तीले अभिभावकले जुराइदिएको एउटा संयोग, एउटा सम्बन्ध।
त्यो पनि संयोग हो, एकअर्कालाई पनि मन पारियो।
उहुँ, उहुँ।
अब यसलाई लभ प्लस एरेन्ज म्यारेज पनि भन्न सकिन्छ।
आहा, एकदमै राम्रो। अहिले सन्तानमा दुईजना सन्तान हुनुहुन्छ क्यारे हजुरको, एउटा छोरी।
हजुर, मेरो एउटा छोरी एउटा छोरा,
उहाँहरू के गर्दै हुनुहुन्छ अहिले?
अहिले दुइटै पढ्दैछन्। छोरी चाहिँ अब ब्याचलर पढ्दैछ, छोरा चाहिँ अहिले अब 8मा अहिले भर्खरै गएको छ, काठमाडौँमा अध्ययन गर्छन् दुवैजना।
एउटा अब हजुरलाई त अब हजुरको बाबाले बुवाले अब त्यसरी आफू वकिल भएको नाताले मेरो छोराछोरीमध्ये पनि एकजना वकिल होउन् भन्ने त्यो एउटा सबैको हुन्छ, अब चाहना सबै बुवा आमाको हुन्छ। तपाईँको पनि त्यस्तो केही चाहना छ या आफ्नो छोराछोरीलाई केही बनाउने या कस्तो खालको?
मेरो चाहना त मेरो छोराछोरी जहाँ भए पनि सफल हुन्, असल हुन् भन्ने नै हो। तर तैपनि तपाईँले कुरा कोट्याइहाल्नुभयो, जब मेरो छोरी एसएलसी पास गर्यो त्यसपछि मेरो मनमा थियो कि मेरो छोरी वकिल बनोस् भन्ने, एकदम इमान्दारीपूर्वक भन्दा। तर उसले पनि त्यही भन्यो ठ्याक्क जुन मेरो मनमा थियो, मैले बाबा आमासँग भन्न सकेन कि यो त दुःख खालि बिसाउने ठाउँ हो, यो पेसा भनेको दुःख मात्रै सुन्नुपर्छ, राम्रो कुरा जब मान्छेको राम्रो बोझ लिएर मात्रै आउँछ।
एउटा सबैको दुःखको बोझ लिएर हिँड्नुपर्छ, बहस गर्नुपर्छ भन्ने।
हजुर, अनि जुन दिन राम्रो हुन्छ त्यसपछि त सम्पर्कै टुटिहाल्छ। त्यसकारण चाहिँ मैले जुन कुरा त्यो मेरो मनी मनमा थियो, छोरीको पनि मनमा रहेछ, तर छोरीले भन्यो मलाई यसमा इन्ट्रेस्ट छैन भनेपछि मलाई एउटा किताबमा पढेको थिएँ, एकदम राम्रो लाग्छ। हरेक अभिभावक आमा बाबुहरूले आफ्नो छोराछोरीलाई सोचिराखेको हुन्छ, यो डक्टर बनोस्, यो इन्जिनियर बनोस्, यो वकिल बनोस्, यो शिक्षक बनोस्। तर यो सोचाइ हामीले अलिकता परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। डक्टर हुनु, इन्जिनियर हुनु, वकिल हुनु ठुलो कुरा होइन। हाम्रो बालबालिकाहरू जुन क्षेत्रमा उहाँहरूले आफ्नो क्यारियर बनाउनुहुन्छ त्यो क्यारियरमा उहाँहरू एउटा असल व्यक्ति भएर सफल हुनुपर्छ, अव्वल हुनुपर्छ। त्यही नै हो सबैभन्दा ठुलो कुरा। चाहे कोही व्यक्तिले तबला नै बजाउँछ भने पनि, पेसामा तबला बजाउने पेसा लिएको छ भने पनि ऊ जाकिर हुसेन जस्तो बन्नु पर्यो, अव्वल हुनु पर्यो।
त्यसमा अब्बल भएर।
जुनसुकै क्षेत्रमा पनि काम गर्न सकिन्छ। हामीले हरेक क्षेत्रमा हामीले फरक फरक उदाहरणीय महान व्यक्तिहरूलाई चाहिँ हामीले लिन सक्छौँ। त्यसकारण चाहिँ नि जुन हामीले पेसा व्यवसाय काम त्यही गर्ने हो जसमा हाम्रो रुचि छ। किनभने जुन काम गर्दाखेरि हामीलाई रुचि हुन्छ जुन काममा, त्यो काम गर्दा हामीलाई आनन्द आउँछ र हामी त्यही काम गर्छौँ जुन काम गर्दा हामीलाई आनन्द आउँछ। अनि आनन्द आउने काम त हामीलाई गरिराख्न मन लाग्छ। मेहनत भनेको त्यही हो, होइन?
पक्कै पनि।
जहाँ मेहनत हुन्छ त्यहाँ रिजल्ट अटोमेटिक राम्रो आइहाल्छ।
राम्रो आउँछ।
जहाँ रुचि नै हुन्न त्यहाँ कामै गर्न मन लाग्दैन। काम गर्न नमन लाग्नुको अर्थ चाहिँ मेहनत हुँदैन, मेहनत नभएपछि रिजल्ट आउँदैन।
रिजल्ट राम्रो आउँदैन।
त्यसकारण हामीले जे काम गरे पनि हामीले आफूले गर्ने कामलाई मन पराउने बानी बसाल्नुपर्छ, त्यसको कुनै विकल्प छैन।
त्यसको परिणाम रिजल्ट राम्रो आउनु पर्यो।
राम्रो आउनु पर्यो।
एकदमै राम्रो कुरा। त्यो हरेक अभिभावकले सोच्नुपर्ने कुरा पनि हो।
हजुर,
हुन त सबै अभिभावकहरूलाई एउटा चाहना पनि हुन्छ, मेरो छोरी यस्तो भइदियोस्, मेरो छोरा यस्तो भइदियोस्, यस्तो बनाउन पाए हुन्थ्यो भन्ने त्यो इच्छा त हुन्छ नै।
हो,
तर आफ्नो छोराछोरीले कुन बाटो रोजिरहेछ भन्ने कुरामा चाहिँ अलिकति केयर पनि हुनुपर्छ, केयरलेस।
हजुर, केयर हुनु पर्यो, गाइडेन्स पनि गर्नु पर्यो, तर उसको रुचिलाई हामीले नजरअन्दाज गर्न हुँदैन। यसको उदाहरण एउटा फिल्म थ्री इडियट्स भन्ने फिल्म हेर्न म सबै अभिभावकहरूलाई अनुरोध गर्छु। हामीले बालबालिकाहरूलाई सपोर्ट गर्ने हो, गाइड गर्ने हो, इम्पोज गर्न मिल्दैन। किनभने मैले अघि पनि भने, उसलाई जुन कुरामा रुचि छ उसले त्यही कुरा राम्रोसँग गर्न सक्छ, उसले त्यही कुरामा आनन्द लिन सक्छ, त्यही कुरामा उसले मेहनत गर्छ। त्यसकारण त्यसलाई त्यही क्षेत्रमा हामीले सपोर्ट किन नगर्ने, त्यही क्षेत्रको लागि गाइड किन नगर्ने, त्यही क्षेत्रको लागि राम्रो वातावरण किन नदिने, त्यो सोच दिए भइहाल्छ, अटोमेटिकली राम्रो हुन्छ।
एकदमै राम्रो कुरा। जीवनमा खुसी हुनु नै सबैभन्दा ठुलो कुरा हो, आनन्दित हुनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो जीवन एउटा बाँच्नको लागि।
एकदमै बाँच्नको लागि पनि हो, यो चाहिँ पुरै समग्र वातावरणलाई राम्रो बनाउनको लागि पनि हो। किनभने जहाँ खुसीको कुरा गर्नुभयो, मान्छे खुसी भएन भने कुनै कुरा पनि राम्रो लाग्दैन। जति राम्रो रिजल्ट आयो भने मन खुसी भएन भने त्यसले केही पनि कुरा राम्रो हुँदैन, हामी केही गर्ने जाँगर पनि हुँदैन। त्यसकारण पहिला त अरूलाई खुसी बनाउनको लागि पनि हामी आफै खुसी हुनु पर्यो, अरूलाई सपोर्ट गर्नको लागि पनि आफू सक्षम हुनु पर्यो।
केन्द्रबिन्दुमा त आफैलाई राखेर गर्नुपर्छ, तर आफूलाई राख्ने नाममा चाहिने अरूलाई चाहिने आइसोलेट गर्ने, अरूलाई नजरअन्दाज गर्ने पनि भन्न खोजेको होइन। तर आफू खुसी भएपछि मात्रै अरूलाई खुसी बनाउन सकिन्छ।
आफू खुसी नभएर अरूलाई खुसी बनाउँदा त्यो अलिकति सफल असफल पनि भइन्छ, सफल हुन सके त्यसको रिजल्ट पनि राम्रो आउँदैन।
त्यसको रिजल्ट त राम्रो हुँदै हुँदैन, कहिलेसम्म त्यो गर्न सकिन्छ?
काम, कुनै पनि काम गर्ने भनेको मन दिमागले नै हो। मन खुसी छ भने चाहिँ त्यो काम अवश्य पनि सफल हुन्छ।
एकदमै राम्रो हुन्छ।
यसरी कुरा गर्दै जाँदाखेरि तपाईँ यहाँसम्म आउँदासम्मको त्यो यात्रा यसरी फर्केर हेर्दाखेरि जुन यात्रा गर्नुभयो, अब सङ्घर्ष त हरेक मान्छेको जीवनमा हुन्छ नै, अलिकति सङ्घर्ष नगरेको, मेहनत नगरेको कुनै पनि मान्छे हुँदैन, त्यो गर्नैपर्छ। कुनै पनि लक्ष्य हासिल गर्नको लागि त्यो कुरा पनि आवश्यक छ। तपाईँको सङ्घर्ष चुनौती हेर्दाखेरि कसरी यहाँसम्म आउँदासम्मको यात्रा कस्तो रह्यो?
सङ्घर्ष हरेक व्यक्तिको जीवनमा भएकै हुन्छ। कसैले बढी सङ्घर्ष गर्छ, कसैले कम गर्छ होला। मेरो व्यक्तिगत जीवन सङ्घर्षको कुरा गर्दाखेरि एउटा कुरा मलाई राख्न मन लाग्यो, एउटा मन छुने प्रश्न गरिदिनु भयो तपाईँले। 2050 सालको कुरालाई म सम्झिन्छु। त्यो मेरो लागि त्यो वर्ष यो व्यावसायिक क्यारियरको हिसाबले पनि पोजिटिभ पनि थियो र केही पारिवारिक दुर्घटना पनि मेरो जोडिएको थियो सङ्घर्षको सन्दर्भमा। मेरो बुवाले चाहिँ एकजना छोरा वकिल होस् भन्ने थियो। अब त्यो कुरालाई मैले चाहिँ यो पेसाप्रति मेरो रुचि त्यति खासै नहुँदा नहुँदै पनि त्यो कुरा चाहिँ मनमै दबाएर बुवाले जुन सल्लाह सुझाव दिनुभएको छ त्यो मेरै लागि राम्रैको लागि दिनुभयो होला भनेर मैले त्यसलाई स्वीकार गरेर ऊ गरेँ। र मेरो बुवाको एकदम उहाँले साथीभाइहरूसँग कुरा गर्दाखेरि पनि यो मेरो छोरा वकिल बन्छ, मेरो छोरा वकिल बनेको मलाई हेर्न मन लाग्छ, यो अधिवक्ता वकिल भएको हेर्न मन लाग्छ भनेर भन्नुहुन्थ्यो। ठ्याक्क 2050 सालमै म अधिवक्ता वकिल भएँ। बहुत खुसी हुनुभयो बुवा। मलाई म पास भएर म अधिवक्ता भएको भन्ने कुराले मलाई मेरो व्यक्तिगत कुरालाई सम्झेर म सफल भयो भन्ने कुराले खुसी भन्दा पनि मेरो बुवाको सपना मैले पुरा गरेँ भन्ने कुरामा त्यो गर्वको खुसी थियो, एकदम छुट्टै आनन्द थियो।
छुट्टै आनन्द, छुट्टै खुसी।
र मैले सङ्घर्षसँग यो कुरा प्रसङ्गलाई किन जोडेँ भन्दाखेरि मेरो बुवा 50 सालमा बित्नुभयो फेरि। उहाँले मैले वकालत उहाँसँग एउटा यात्रा गर्नुपर्ने थियो, त्यो गर्न पाएन। हामी ठुलो परिवार थियौँ। अब बुवाले नै पुरै लगभग घर उहाँको व्यवसायले नै धानेको थियो। अचानक उहाँको स्वर्गवास भयो। स्वर्गवास भएपछि बडा बिचल्ली जस्तै भयो। म त्यो दिनलाई सम्झिन्छु। अब म त भर्खरै पेसामा पनि राम्रोसँग आइसकेको थिएन।
भर्खरै आबद्ध भएको।
अब त्यो फर्ममा हुन त बुवाको पार्टनर पनि हुनुहुन्थ्यो, उहाँ पनि एक वर्षपछि चाहिँ उहाँ पनि प्यारालाइसिस हुनुभयो। हाम्रो बुवाको त्यो फर्म लगभग बन्द जस्तै हुने अवस्था आयो। बस्न त म बसेँ, तर म भर्खरैको वकिल, मलाई कसैले विश्वासै नगर्ने, आएको मान्छे पनि मेरो फाइल फिर्ता दिनुहोस्, म अर्को वकिल राख्छु भनेर लिएर जानुहुन्थ्यो। उहाँहरूलाई नाइ भन्ने कुरा पनि भएन। र कुनै कुनै काम यो त फलानु वकिलको छोरा हो, राम्रै गर्छ होला भनेर विश्वास गरेर कामको जिम्मा लगाउनुहुन्थ्यो, तर आत्मविश्वास थिएन। गाइड गर्ने चाहिने अब बुवा हुनुहुन्थ्यो, बुवाको पार्टनर हुनुहुन्थ्यो। अब दुइटै एक वर्षकै अन्तरालमा जानुभयो। त्यो ल फर्म चाहिँ कोर्ने काम मात्रै भयो। अफिस झोला बोकेर वकिल हुँ भनेर देखाउनको लागि मात्रै जानुपर्ने भयो। घर आउँदा रित्तो आउनु पर्थ्यो, काम केही पनि हुन्थेन। दिनभरि यसो साथीहरू वकिलहरूसँग बस्ने ऊ गर्ने भन्ने कुराहरू भयो। त्यो जीवन मेरो लागि 2-3 वर्ष एकदम सङ्घर्षमय भयो। आर्थिक अवस्थाले पनि परिवारमा जुन सपोर्ट गर्नुपर्ने थियो, त्यतिखेर बिहा पनि भएको थिएन। घरमा बहिनी पनि थियो, भाइ पनि थियो बिहा नभएको। अब त्यो जिम्मेवारी अरू दाजुभाइहरूले लिए पनि अब मैले पनि लिनुपर्ने जुन जिम्मेवारी हो त्यो लिन सकिरहेको थिएन। अब भन्न त म अधिवक्ता वकिल भनेर चाहिँ नै म भइसकेको थिएँ, तर काममा चाहिँ त्यस्तो कुनै कामै थिएन। कामै नभएपछि त्यस्तो आम्दानी पनि थिएन। त्यो 2-3 वर्ष चाहिँ नै बडा अप्ठ्यारै स्थितिमा चाहिँ नै गुज्रिनु पर्यो। त्यसपछि मैले भने अघि यो काममा मेरो त सुरु सुरुमा रुचि पनि थिएन। फेरि अचानक बुवा बितेपछि मेरो त अब मेरो जिन्दगी पनि अब यहीँ सिद्धिगयो भन्ने जस्तो लाग्थ्यो। अब धेरै रोएँ उहाँको नाममा पनि, उहाँलाई सम्झेर जतिखेर पनि उहाँको कुरा निस्किने बित्तिकै आँखाबाट भरभर भरभर आँसु आइहाल्थ्यो। बुवालाई देखेँ भने झन् आफूलाई कमजोर भएको महसुस हुन्थ्यो। तर बिस्तारै बिस्तारै मैले त्यसलाई सम्हाल्दै गएँ। बुवालाई हेर्छु फोटो, अनि मैले के सोचेँ भने चाहिँ उहाँलाई हेरेर अब कमजोर हुने होइन, रुने होइन, उहाँबाट प्रेरणा र आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ भनेर म लागेँ। बिस्तारै बिस्तारै लागेँ। उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, मलाई एकदम त्यो कुराले छोयो। वकालत पेसाको 4वटा चरण हुन्छ भन्नुहुन्थ्यो। म त्यो पहिलो चरणमा थिएँ त्यतिखेर। उहाँको त्यो कुरालाई सुन्दा पहिलो चरण यस्तो हुन्छ बाबु, जहाँ कामै हुँदैन, पैसा पनि हुने कुरै भएन, काम पनि हुँदैन, पैसा पनि हुँदैन, व्यवसाय चाहिँ चालु हुन्छ। तर दोस्रो चरण कस्तो हुन्छ भने काम हुन्छ तर पैसा हुँदैन। किनभने तिमीलाई काम दिन्छ तर मान्छेले पैसा दिन, किनभने तिम्रो नयाँ नयाँ सिकिरहेको हुन्छ। तेस्रो चरण भनेको चाहिँ तिमीलाई काम जति हुन्छ त्यति तिमीले पैसा पनि पाउँछौ, तर यो वकालत पेसा एकदमै राम्रो भएपछि तिमीले केही काम नगरेर पनि तिमीलाई पैसा आइरहन्छ। त्यसकारण यसमा एकदम धैर्यता, एकदमै पेसेन्स चाहिँ राखेर काम गर्नु। तिनवटा कुरालाई याद राख्नु, इमान्दारी, मेहनत र लगनशीलता। यो चारवटा चरण पार गर्नु धेरै लामो यात्रा गर्नुपर्छ, नआत्तिनु भन्नुहुन्थ्यो। त्यो कुरालाई सम्झेँ र मैले त्यो बुवालाई त्यो फोटो हेरेर अब कमजोर हुने, रुने होइन, उहाँको सपनालाई साकार पार्छु भनेर मेहनत, लगनशीलता र सबभन्दा ठुलो कुरा उहाँप्रतिको सेवाग्राहीहरूको जुन विश्वास थियो इमान्दारिताको लागि, त्यसलाई चाहिँ मैले कायम राख्नुपर्छ भनेर आज यहाँसम्म चाहिँ म पुगेँ। उहाँकै प्रेरणा, उहाँसँगै उहाँको पार्टनर हुनुहुन्थ्यो, म उहाँलाई पनि सम्झिन चाहन्छु। श्री बहादुर श्रेष्ठ हुनुहुन्थ्यो, बुवा नारायण सिंह श्रेष्ठ, दुईजनाको पार्टनर बडा अहिले पनि बडा गर्वले मान्छे श्री नारायण भनेर चिनिन्थ्यो। त्यो दुईजनाको जोडी यस्तो थियो, को श्री को नारायण हो भन्ने थाहा पाउँथेन। मेरो वकिल श्री नारायण हो भन्थ्यो, एउटा श्री हुन्थ्यो एउटा नारायण हुन्थ्यो, तर कुन श्री कुन नारायण भन्ने थाहा हुन्थेन। त्यो अवस्थाको थियो। अब अहिले त्यो सङ्घर्षको दिन सम्झिन्छु। मान्छे एकदमै धैर्यता राख्नुपर्छ, इमान्दारी, मेहनत र लगनशीलता, यो कुराहरू भयो भने हरेक कुरामा चाहिँ सफलता प्राप्ति हुन्छ जस्तो मलाई लाग्छ।
त्यसपछिको वकिल जुन तपाईँको व्यवसाय थियो, त्यसपछिको कुनै सम्झना लागेको कुनै त्यस्तो टर्निङ पोइन्टहरू, कुनै घटनाहरू त्यस्तो भएको छ जुन अब मुद्दा दर्ता गर्न आउनेहरू कोही अब कस्तो भइदिन्छ, कोही कस्तो हुन्छ, अब कोही आर्थिक अवस्थाले कमजोर भएको मान्छेहरू पनि आउँछन्, कोही चाहिँ अब सबै कुराहरू सम्पूर्ण भएको मान्छे पनि हुन्छ।
हजुर।
कसरी कुनै
यसमा चाहिँ एउटा मेरो जीवनमा एउटा टर्निङ पोइन्टको रूपमा नै लिएको छु। मैले सुरुमा चाहिँ के सोचेको थिएँ भनेपछि कानुन व्यवसायी भनेको व्यवसाय मात्रै हो, यो सेवाग्राहीसँग चाहिँ पैसा लिने र उसको न्यायिक प्रतिनिधित्व गर्ने भन्ने सोचेको थिएँ। तर एउटा घटना मलाई सम्झना छ, एकजना व्यक्ति यहीँ पुरैनी गाविसको हुनुहुन्थ्यो, समथिङ किगरिया भनेर। उहाँ चाहिँ मलाई मेरो आफन्तहरूले अंश दिनु भएन, अंश मुद्दा हालिदिनु पर्यो भनेर भन्नुभयो। मलाई एकदम खुसी लाग्यो, क्लाइन्ट आउनुभएछ, मैले हुन्छ भने फिस सोध्नुभयो, 500 रुपियाँ भने, उहाँले हुन्छ भन्नुभयो। मैले 200 रुपियाँ मात्रै ल्याएको छु, मेरो काम गरिदिनुहोस् वकिल साहब, म 2-4 दिनमा बाँकी 300 रुपियाँ तपाईँलाई ल्याएर दिन्छु भन्नुभयो। अब मैले हुन्छ भने उहाँको काम गरिदिएँ, 200 रुपियाँ राखेँ। अनि उहाँ 2-4 दिन होइन, उहाँ 1 महिनापछि आउनुभयो। 1 महिनापछि आएपछि मैले उहाँलाई भनेँ, तपाईँ त 2-4 दिनमै आउँछु पैसा लिएर भन्दै हुनुहुन्थ्यो, तपाईँ त ढिलो गर्नुभयो भनेर भनेपछि उहाँले एक त्यो पोलिथिनको थैलामा उहाँले त्यो चान्चुने पैसा चाहिँ उहाँले मलाई हस्तान्तरण गर्नुभयो। तपाईँको फिस बाँकी मैले 300 रुपियाँ ल्याइदिएछु, गर्नुहोस् वकिल साहब भनेर भने।
अनि उहाँले त मै भनेपछि किन यस्तो चान्चुने पैसा ल्याउनु भएको भनेर भनेपछि, हेर्नुहोस् यो म ढिलो आएको कारण पनि के थियो भनेपछि म त मगन्ते मान्छे हो, मैले त मागेर घर घरमा पैसा जुन पाउँछु मेरो आय स्रोत त्यही हो, अब त्यसैबाट जम्मा गरेर तपाईँलाई फिस गरेको, मलाई यो 300 रुपियाँ जम्मा गर्न मलाई एक महिना लाग्यो भनेर भनेपछि मलाई एकछिन चाहिँ म झसङ्ग भएँ। एउटा त्यसरी चाहिँ घर घरमा चाहिँ मागेर जम्मा गरेको पैसा उहाँले मलाई फिस भनेर ल्याउनु भएपछि मलाई अलिकता मेरो मनमा के लाग्यो भनेपछि वकिल भनेको एउटा व्यावसायिक मात्रै होइन, व्यावसायिक मात्रै हुनुपर्छ भन्ने होइन, हामी त सामाजिक अभियन्ता हो भनेर चिनिरहेको व्यक्तिले त समाजमा पनि हामीले केही योगदान पुर्याउनुपर्छ, सामाजिक कार्यमा सहयोग पुर्याउनुपर्छ भन्ने कुरा मनमा आएपछि यो प्रोबोनोको चाहिँ, प्रोबोनो भनेको स्वैच्छिक निःशुल्क कानुनी सहायता दिने सोच चाहिँ हरेक व्यक्तिमा हुनुपर्छ। हामी कहाँ हरेक किसिमका चाहिँ सेवाग्राहीहरू आउँछ, जो व्यक्ति चाहिँ असहाय असमर्थ छ ती व्यक्तिलाई आर्थिक अभावको कारणले मात्रै कानुनी सहायता दिनबाट वञ्चित गर्न हुँदैन भनेर पहिलो पटक चाहिँ मेरो मनमा त्यो प्रोबोनो सर्भिस, स्वैच्छिक कानुनी सहायता, निःशुल्क कानुनी सहायता दिनुपर्छ भन्ने सोचको विकास गर्ने त्यो व्यक्तिलाई म आज ससम्मान सम्झिन चाहन्छु, जसले मेरो क्यारियरमा नै यो सामाजिक क्षेत्रमा काम गर्ने एउटा उत्प्रेरक व्यक्तित्वको रूपमा मैले उहाँलाई सम्झिन्छु। त्यो चाहिँ घटना मेरो लागि एकदमै जीवनभरि चाहिँ अविस्मरणीय रहनेछ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, प्रश्न सोध्न मन लाग्यो। यति धेरै सङ्घर्षहरू गर्नुभयो, जुन सङ्घर्षको कुराहरू सम्झिँदाखेरि अहिले पनि त्यो कुराहरू एकदमै दुःख भएर पनि आउँछ, एउटा भावुक बनाउँछ त्यो कुराले पनि। बाल्यकाल पनि तपाईँको राम्रै बित्यो, राम्रोसँग स्याहार सुसार भयो, पढाइहरू राम्रो शिक्षा प्राप्त गर्नुभयो। आखिरमा जिन्दगी के रहेछ त?
जिन्दगी चाहिँ अब मेरो विचारमा एकपटकको हो यो जिन्दगी होइन, अर्को जिन्दगी फेरि जन्म हुन्छ कि हुँदैन भन्ने कुराको मान्यतालाई विश्वासमा राख्दिनँ। यो जिन्दगी एकपटककै हो। यसमा चाहिँ आफू रमाएर मात्रै होइन, आफू खुसी भएर होइन, हामी यो संसारमा, यो समाजमा, यो परिवारमा कोही पनि एक्लै छैन। त्यसकारण हरेक खुसी, हरेक क्षण, हरेक रमाइला पल यसलाई चाहिँ साझेदारी किसिमले अगाडि बढ्नुपर्छ। मान्छे आफ्नो लागि त मानव प्राणी मात्रै होइन, अरू पनि बाँचिरहेको हुन्छ। तर यो संसारमा एउटा प्राणीमा पनि मानव प्राणी भएर जन्मिसकेपछि एउटा समाजप्रतिको, देशप्रति, राष्ट्रप्रतिको चाहिने भावनालाई चाहिँ हामीले एकदमै प्रतिबिम्बित गराएर अगाडि बढ्नुपर्छ। जिन्दगी भनेको चाहिँ मान्छे जन्मिन्छ, मर्छ होइन, तर जिन्दगी त्यस्तो हुनु पर्यो जो मरेर पनि बाँचिरहोस् होइन।
बाँचिरहनु।
हामीले त्यस्तो किसिमको चाहिँ कामहरू गर्नुपर्छ जिन्दगीमा। एउटा कुरा म के भन्न चाहन्छु भनेपछि हामी संसारलाई झुट बोल्न सक्छौँ, हामीले भगवान्लाई पनि झुट बोल्छौँ, तर आत्मालाई झुट बोल्न सक्दैनौँ। त्यसकारण हाम्रो आत्माले हामीलाई धिक्कार्ने, हामीलाई गलत गर्यो भनेर भन्ने कुराहरू चाहिँ हामीले कहिले पनि नगरौँ। हामीले आफ्नो अन्तरात्माको मूल्याङ्कन गरौँ, म सही गलत के छु त्यति मात्रै हेरिदियो भने मान्छे त्यसै सही भइहाल्छ, ऊबाट कहिले पनि गल्ती हुँदैन जस्तो लाग्छ। जिन्दगी भनेको रमाएर बाँच्ने, अरूलाई पनि खुसी बनाएर बाँच्ने जीवनको नाम जिन्दगी हो जस्तो लाग्छ।
जे होस्, जीवनमा जति पनि मानिसहरूले अब जिन्दगी व्यतीत गरिरहेको हुन्छ, आफू मात्रै आफ्नो मात्रै खुसी नहेरेर कि अरू आफ्नो छेउछाउका अरू पनि प्राणीहरू छ भनेर त्यो बुझेर अरूलाई पनि खुसी दिनु नै जिन्दगी हो जस्तो लाग्छ हजुरलाई।
हजुर, एकदम सबैलाई माया गर्नु पर्यो, सबैलाई सम्मान गर्नु पर्यो, किनभने हरेक व्यक्तिले सबैबाट माया र सम्मान नै खोजिरहेको हुन्छ, तर त्यसलाई प्राप्त गर्ने तरिका पनि एकदम सजिलो हुन्छ होइन। हामी त्यही तरिका चाहिँ हामीले लागू नगर्नाले माया कम हुने, सम्मान कम हुने। हामीले सबैलाई माया गर्ने बानी र सबैलाई सम्मान गर्ने बानीको विकास गर्ने हो भने हामीले सबैलाई माया गर्छौँ, सबैलाई सम्मान गर्छौँ भने पाउने त त्यहीबाट माया र सम्मान हो नि त। जसलाई हामीले माया र सम्मान गर्छौँ त्यो व्यक्तिले हामीलाई माया नगर्ने, सम्मान नगर्ने त प्रश्नै आउँदैन। त्यसै हरेक व्यक्तिको चाहना जुन माया पाउने, सम्मान पाउने हो, आजैदेखि हामी सबैले सबैलाई माया गर्ने, सबैलाई सहयोग गर्ने, सबैलाई सम्मान गर्ने बानीको विकास गरौँ।
एकदमै राम्रो कुरा गर्नुभयो। हवस् त, आजलाई यति नै। हाम्रो टिटक सेगमेन्टमा उपस्थित भएर आफ्नो जीवन भोगाएको बारेमा, दिनचर्याको बारेमा, यात्रा सङ्घर्षको बारेमा जानकारीहरू गराउनु भयो, त्यसमा हामी कुराकानी गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद अमूल्य समय दिएकोमा। र जाँदा जाँदै तपाईँलाई यो बडा दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु र आफ्नो करियरमा अझै पनि अगाडि बढ्न सक्नुहोस्, सफलता मिलोस् भन्दै छुट्टिन्छौँ।
धन्यवाद अन्जुजी, मलाई पनि एकदम खुसी लाग्यो आज। सबैलाई मेरो तर्फबाट पनि बडा दसैँको शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो नेपाल बार एसोसिएसन केन्द्रीय उपाध्यक्ष सुनिल श्रेष्ठ। उहाँसँग हामी एकदमै रमाइलो अनि सङ्घर्षका कुराहरू, मिठो जीवनका भोगाइहरू हामी तपाईँ समक्ष पेश गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। आजलाई कार्यक्रम मर्निङ मिक्स यति नै। भोलि फेरि पनि हामी फरक प्रस्तुति, फरक प्रस्तुताका साथ उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको दिन शुभ बितोस्। नमस्कार।